के कारणले चाहिँ त्यो वार्ता हुन सकेन?
अब एउटा दुःखसाथ हामीले भन्नुपर्दाखेरि हामी वार्ताको टेबलमा बस्न र खेलाडीहरूको जुन माग उहाँले उठाइरहनु भएको मागलाई समाधानमुखी वार्ताबाट चाहिँ समाधान गरौँ भन्ने रूपमा हामी पूर्ण रूपमा चाहिँ छलफलको लागि तयारी थियौँ र त्यसको प्रक्रियागत चाहिँ हामीले उहाँलाई आज चाहिँ वार्तामा हामीले बोलाएको थियौँ। तर अब अनौपचारिक छलफलमा चाहिँ उहाँले चाहिँ यो वार्ता चाहिँ लाइभ हुनुपर्छ भन्ने उहाँले जुन प्रश्न अथवा माग गर्नुभयो। अब हाम्रो एन्फाको वैधानिक व्यवस्था अन्तर्गत चाहिँ हामी आन्तरिक जति छलफलहरू हुन्छ अब त्यसको वैधानिक व्यवस्था पनि हामी अब त्यो लाइभ गर्ने एउटा व्यवस्था छैन। र दोस्रो कुरा के हो भने कुनै पनि वार्तालाई सार्थक परिणाममुखी बनाउने प्रक्रियामा चाहिँ धेरै कुराहरू चाहिँ छलफलहरू हुन्छन् अनि त्यसको समाधानको बाटोहरूको सबै कुराहरूमा छलफल हुन्छ। तर हामीले कति गोपनीयता अथवा सबै कुराहरूमा चाहिँ डाइरेक्टली लाइभमा गयौँ भने त्यो चाहिँ वार्ता परिणाममुखी भन्दा पनि त्यसले चाहिँ अब गलत बाटोमा जान्छ कि भन्ने पनि एउटा जुन अहिलेसम्म चलेको तपाईँले प्रक्रियाहरू हेर्नुभयो भने, र मैले फेरि यही हिसाबले त भन्न खोजेको होइन। अब मेन कुरा चाहिँ के हो भने हाम्रो वैधानिक व्यवस्थाको हिसाबले पनि हामी लाइभ गर्ने अवस्थामा थियौँ होइन, अथवा त्यो व्यवस्था हाम्रोमा छैन। र हाम्रो अर्को बुझाइ पनि, अर्गनाइजेसनको बुझाइ पनि के हो भने सार्थक वार्ताको लागि धेरै छलफलहरू चाहिँ अथवा गोपनीयताको सम्पूर्ण विषयलाई चाहिँ प्रभावकारी वार्ताको लागि नै छलफल गरौँ भनेर हामीले चाहिँ पटक पटक प्रयास गऱ्यौँ। उहाँहरूले चाहिँ त्यसलाई चाहिँ अब यो लाइभकै विषयहरू राखिराख्नुभयो। र वास्तवमा एउटा हामीले बुझ्नुपर्ने विषय के हो भने हामीले चाहिँ यो कुनै पनि विषयलाई चाहिँ लुकाउनलाई अथवा चाहिँ परिणाममुखी नहोस् भन्नको लागि चाहिँ हामीले त्यो लाइभको विषयमा त्यो विषयमा आएको विषय होइन। हाम्रो चाहिँ वास्तविक चाहना अघि यहाँलाई पनि भने यो वार्ता सार्थक होस्, परिणाममुखी होस् र एउटा निष्कर्षमा जाओस् भन्नको लागि पनि हामीले यो हिसाबले पहल गरेका हौँ। र अब जहाँसम्म लाग्छ उहाँले चाहिँ अहिले यो वार्ता छोडेर जानुभयो अथवा वार्ता नै भएन भनौँ न। र अब फेरि पुनः पनि हामी अहिले वार्ताको चरणमै छौँ। फेरि वार्ता यसको मतलब यो होइन कि वार्ता इन्ड भइसकेको अवस्था होइन, फेरि उहाँहरूसँग हामी सम्पर्कमै छौँ र भोलि पनि फेरि हामी छलफल गर्ने र यो विषयमा मन्त्रालय लगायत अन्य विषयमा पनि हामी छलफल क्रमहरू जारी नै छ। र फेरि यो हाम्रो वार्ताको ढोकाहरू ओपन नै छ। फेरि हामी खेलाडी सँगसँग एउटा सार्थक वार्ताको लागि पहल गर्नेछौँ र फेरि उहाँहरूसँग हामी बस्नेछौँ।
अब वैधानिक व्यवस्था छैन भन्नुभयो, किन वैधानिक विधानमै लाइभ गर्ने नगर्ने सम्बन्धी अलरेडी नै व्यवस्था छ भने कस्तो खालको छ?
छ हाम्रो जति मिटिङको हाम्रो एन्फाको आफ्नो वैधानिक बाटोमै के छ भने कुनै पनि मिटिङहरू चाहिँ गोप्यताको आधारले नै हुनुपर्ने छ भन्ने वैधानिक व्यवस्था छ एउटा कुरो। र ठिक छ, कति विषयहरू चाहिँ हामी परिणाममुखी अथवा वार्ताको विभिन्न चरणहरू हुन्छ, त्यो चरणहरूमा चाहिँ तपाईँले प्रारम्भिक वार्ता नै तपाईँले लाइभ गर्ने भन्दाखेरि त्यसले त परिणाममुखी भन्दा पनि त्यसले गलत बाटोमा अथवा त्यसले चाहिँ नकारात्मक बाटोमा मात्रै लान्छ कि भन्ने बुझाइ हो होइन। तर हाम्रो बुझाइले भन्दा पनि सार्थक वार्ताको लागि चाहिँ धेरै चरणहरूको छलफलहरू होला। आखिर हाम्रो उद्देश्य भनेको त फुटबल र खेल गराउने विषयमा त हो नि।
तर
भनेपछि हाम्रो आन्तरिक मेम्बर अर्गनाइजेसनसँग नै छलफलको क्रममा चाहिँ हामीले यत्रो ठुलो लाइभ गर्नुपर्ने अथवा ऊ गर्ने भन्दा पनि त्यो चरणमा पनि हामी आउँथ्यौँ होला। तर अब प्रारम्भिक वार्ता नै लाइभमा नजाउँ भन्ने जुन एन्फाको त्यो वैधानिक व्यवस्थाले, किनभने भोलि यो विषयमा त सम्पूर्ण बैठकहरू सम्पूर्ण छलफलहरू नै लाइभ मात्रै हुन थाल्यो भने त्यसले धेरै गोपनीयताहरू संस्थाको धेरै कुराहरूमा चाहिँ यसले नकारात्मक ट्रेन्ड पनि बस्न जान्छ र यसले फेरि जुन वार्ताको कुराहरूमा पनि धेरै संवेदनशीलता विषयहरूमा पनि यसले थोरै नकारात्मकतर्फ जान्छ कि भनेर यो वार्तालाई सार्थक बनाउनलाई पनि हामीले यो हिसाबले चाहिँ गइएको हो।
होइन, पछिल्लो समय मन्त्री, खेलकुद मन्त्री बब्लु गुप्ता आइसकेपछि चाहिँ सबै खेलकुद सङ्घहरूमा पनि यो चाहिँ ट्रान्सपरेन्सीका लागि चाहिँ लाइभै गर्ने भनेर उहाँले चाहिँ निर्देशन दिनुभएको छ होइन। एन्फाले चाहिँ त्यो निर्देशन नमानेको हो, अनि एन्फासँग चाहिँ लुकाउनु पर्ने, त्यस्तो गोप्य राख्नुपर्ने चाहिँ के कुराहरू छ?
होइन, उहाँले भन्नुभयो होला, उहाँले मन्त्रालयसँग रिलेटेड होला, तर अब तपाईँले हामीसँग अब तपाईँले नै भोलि प्रश्न गर्नुहुन्छ तपाईँको वैधानिक बाटोमा अब विधानभन्दा माथि त कुनै पनि अर्गनाइजेसन हुन सक्दैन। हामीले त्यही राखेपले अथवा त्यही मन्त्रालयले नै स्वीकृत गरेको विधान छ भने त्यही विधानभन्दा माथि गरेर त हामी कुनै पनि निर्णय गर्न सक्दैनौँ। भोलि प्रश्न त फेरि उहाँहरूले नै गर्नुहुन्छ। त्यो हिसाबले पनि अहिले हामीले फेरि यसलाई यसरी चाहिँ नबुझौँ कि यो सार्थक वार्ताको लागि नै र परिणाममुखी वार्ताको लागि नै हामीले यो बाटो हामी गएका हौँ।